नमस्ते, राधे राधे। आज म हजुरहरूलाई एउटा भाग्यरेखाको लाइनबाट सम्पूर्ण भाग्य भनिदिनेछु। तपाईले आज केही पनि गर्नु परेन, तपाईको हातको एउटा मात्र लाइन हेर्नुस्, जुन भाग्यरेखा बीचबाट सुरु भएको भाग्यरेखा हेर्नुस्। अर्थात् यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी यहाँबाट सुरु भएको एउटा भाग्यरेखा हेर्नुहोस्। कसैको तलबाट सुरु भएको हुन्छ, कसैको बीचबाट सुरु भएको हुन्छ, कसैको यो दुईटा लाइनको बीचमा मात्रै हुने गर्छ। तपाईले यो भाग्यरेखा हेर्नुहोस्, सुरुदेखि एकदमै तल्लो भागदेखि लिएर माथिल्लो भागसम्मको पुरा घटनाक्रमहरू आज मैले भनिदिनेछु। तपाईले एउटा लाइनबाट आफ्नो सम्पूर्ण भविष्यवाणीहरू आज थाहा पाउनुहुनेछ र तपाईलाई लागेका जिज्ञासाहरू कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। त्यसो गर्नुभयो भने मैले नेक्स्ट भिडियोमा हजुरको कमेन्ट हेरेर फेरि अर्को भिडियो बनाउनेछु, जो तपाईले सोध्नुभएका क्वेसनहरूलाई आधार मानेर बनाइनेछ। आउनुहोस् सुरु गरौँ। यो तपाईले देखिरहनु भएको जो यो हतेली छ, यो एउटा लेडिज हतेली हो। यो हतेली भएको व्यक्ति अहिले 29 इयर्सको हुनुभएको छ। यो सरर हेर्दा ओ पोजिटिभ हतेली हो। यो ब्लड ग्रुप ओ पोजिटिभ भएको हतेली हो। ब्लड ग्रुप पनि सजिलै छुट्याउन सकिन्छ हातबाट। अब यो हातमा रहेको भाग्यरेखालाई हेरौँ है। यसरी भाग्यरेखा हेर्न चाहिँ सकिँदैन, म अर्को फोटामा लगेर जान्छु हजुरलाई। अब यसरी जहाँ गयो भने यसलाई भन्छ भाग्यरेखा है, यो भाग्यरेखा हो। यो भाग्यरेखालाई हेऱ्यो के कस्तो रहेछ, म इङ्क लगाएको फोटोमा लगेँ हजुरलाई। अब यसलाई हेर्न सक्नुहुनेछ हजुरले। म सरर भनिदिन्छु, प्रत्येक घटनाक्रम भनिदिन्छु, हजुरले पनि आफ्नो हातमा हेरेर आफ्नो घटनाक्रमहरू के कस्तो भएर चाहिँ थाहा पाउनुहुन्छ है। यहाँनिर हेर्नुहुन्छ भने यो 22 अराउन्डदेखिबाट भाग्य उदय भएको हतेली हो। 22 अराउन्डदेखिबाट पैसा इन्कम गर्न सुरु गरेको, कारोबार गर्न सुरु गरेको योग देखिन्छ। यहाँनिर 23मा ठुलो खर्चको योग आएको छ हैन। अनि त्यस पछाडि 24मा खर्चको योग रहेको छ, 25मा खर्चको योग रहेको छ, व्यापार व्यवसाय सुरु गरेको योग रहेको छ 25को राउन्डमा। तर यो व्यापार व्यवसाय धेरै टिक्ने योग देखिँदैन यो हातमा, धेरै कारणहरू छन्, अर्को भिडियोमा म भन्ने छु। अनि अगाडि जानुभयो भने 25, 26, 27मा पनि खर्चको योग रहेको छ। अनि पहिले 22 देखि गरिरहेको काम 26मा गएर छोड्ने योग देखिन्छ। फेरि अर्को यहाँनिरबाट सुरु गरेको योग देखिएको छ। अनि 27मा यहाँनिर खर्चको योग देखिएको छ। 28देखि लिएर 30को अराउन्डभित्रमा गाडी किन्ने योग रहेको छ है, उहाँले गाडी किन्ने योग रहन्छ। अनि यहाँनिर 30मा खर्चको योग रहेको छ, जुन गाडी किन्ने खर्चको योग रहेको छ। त्यस पछाडि अर्को यहाँनिर ट्रायङ्गल बनेको छ, यसले तपाईँको 34 भित्रभित्रमा गाडी किन्ने अवसर दिनेछ, फेरि अर्को गाडी किन्ने योग रहन्छ, या त यस्तो अवस्थामा जग्गा जमिन जोड्ने योग पनि रहन्छ। किनभने यतातिरबाट पनि ट्रायङ्गल बनेको कारणले गर्दाखेरि यस्तो अवस्थामा जग्गा जमिन जोड्ने योग पनि रहन्छ। 33मा खर्चको योग रहेको छ, एकदमै ठुलो खर्च हुनेछ। अनि त्यस पछाडि 35मा पनि यहाँनिर खर्चको योग रहेको छ, 34, 35मा। 35देखि लिएर 40को अराउन्डमा यहाँनिर ट्रायङ्गलको साइन बनेको छ। यस्तो अवस्थामा सम्पत्ति जोड्ने योग हुन्छ, गाडी घोडा मोटर जोड्ने योग रहन्छ। मेबी यतातिर भएको कारणले गर्दाखेरि यस्तो अवस्थाको ट्रायङ्गलले घर बनाउने योग या त कतै प्रपर्टी जोड्ने योग रहन्छ। अनि यहाँनिर एउटा बक्सको साइन बनेको छ, यो पनि प्रपर्टी जोड्ने योग हो। यो कति इयर्ससम्म भन्दा 40 इयर्ससम्म प्रपर्टी जोड्ने योग रहन्छ। अनि यहाँनिर 40 इयर्सदेखि माथितिर पनि यहाँनिर एउटा ट्रायङ्गल बनेको छ, प्रपर्टी जोड्ने योग रह्यो। अनि यहाँनिर तेर्सा रेखाहरू धेरै भएको कारणले गर्दाखेरि यहाँनिर अलिक बढी खर्चको योग रहने स्थिति देख्न सकिन्छ। लगभग यसको 47 इयर्ससम्म अलि बढी खर्च हुने, कहिलेदेखि 40देखि 47 इयर्ससम्म। 47 इयर्सदेखि सेकेन्डरी लाइन सुरु भएको छ। यो सेकेन्डरी लाइनले डबल इन्कमको योग दिन्छ। पहिलेबाट इन्कम भइरहेको चिजबाट पनि इन्कम हुने नै भयो र सेकेन्डरी क्षेत्रबाट पनि इन्कम बनाउँछ यस्तो अवस्थामा। अब यहाँनिर तपाईँलाई म अर्को हातमा लगेर जान्छु, यसैको सेम हात यहाँनिर हेर्नुभयो भने कलर नलगाएको देख्न सक्नुहुन्छ। यहाँनिर हेर्ने हो भने एउटा यो लाइन, एउटा यो लाइन, एउटा यो लाइन। जातकले अहिलेसम्म तिनवटा कामहरू काम गर्दै छोड्दै, काम गर्दै छोड्दै गरेको योग देखिन्छ। व्यापार व्यवसाय पनि गरेको स्थिति देख्न सकिन्छ, तर सक्सेस हुँदैन यस्तो व्यक्तिहरूको व्यापार व्यवसाय, जस कारणले गर्दाखेरि यो 30 इयर्ससम्म त व्यापार व्यवसाय गर्ने नै होइन। यदि व्यापार व्यवसाय गर्ने हो भने यो हातको व्यक्तिले, यदि तपाईँको पनि यस्तै खालको हात छ भने यहाँदेखि माथितिर व्यापार व्यवसाय गर्दा राम्रो, अर्थात् 28 या त 29देखि अगाडि व्यापार व्यवसायतिर हात हाल्दा राम्रो रहने गर्छ। अब यहाँदेखि माथितिर एकदमै स्ट्रेट लाइन बनेको छ, हजुरले पनि सजिलै देख्न सक्नुहुनेछ, एकदमै राम्रो।
यो हात भएको व्यक्तिले लगभग लगभग 55 इयर्ससम्म राम्रो पैसा कमाउने योग देखिन्छ। कहिलेदेखि? 28 इयर्सदेखि लिएर 55 इयर्ससम्म अत्यन्तै राम्रो पैसा कमाउने योग देखिन्छ, धनी बन्ने योग देखिन्छ, करोडपति बन्ने योग देखिन्छ। हुन त करोडपतिवालाको हात नै हो यो, यो करोडपति भइसकेको व्यक्ति हो, करोडपति हुनुहुन्छ उहाँ हुन चाहिँ, तर आफैले कमाएर करोडौँ पैसा बनाउने योग रहन्छ 28 अराउन्डदेखि लिएर 55 अराउन्डसम्ममा। यो हातमा पनि हजुरले हेर्न सक्नुहुन्छ हैन, यहाँनिर पनि एकदमै राम्रो रेखा देख्नुभएको होला हजुरले। यो एरियाभरिमा, यो एरिया भनेको गोल्डन पिरियड हो। यस्तै खालको तपाईँको पनि लाइनहरू छ, भविष्य भाग्य रेखा छ भने अत्यन्तै राम्रो मानिन्छ। यस्ता व्यक्तिहरू 100% करोडपति बन्छन्। यति रेखाले हेरेर त हुँदैन, तर यतातिरको भागको पनि रेखाहरू हेर्नुपर्ने हुन्छ। अब यहाँनिर पैसा अहिलेसम्म नकमाएको अर्थात् 28 29 इयर्ससम्म पैसा फसेको स्थिति किन? यो हातमा पैसा धेरै फसेको छ, पैसा लग्ने नदिने स्थिति रहन जान्छ। यही रेखा कट भएको कारणले गर्दाखेरि र एउटा एकदमै सिधा लाइन नभएको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू पैसा अत्यन्तै धेरै फस्ने गर्छ। यस्तो अवस्थाको लाइन हजुरको छ भने करोडौँको नोक्सान गर्नुहुन्छ हजुर। यदि लेडिजको हातमा भएर मात्रै धेरै पैसा खर्च भएको होइन, 80-90 लाखभन्दा बढी सायद उहाँको छैन होला, तर यदि यस्तै रेखा जेन्ट्सको हातमा हुन्छ भने यस्ता व्यक्तिहरूले यो उमेरभरिमा 1-2 करोड त नर्मल खर्च गर्छन्, आफ्नो पुँजी अनुसारको एकदमै ठुलो लस बिहोर्नु पर्ने स्थिति रहन जान्छ। जब 29 र 30 इयर्स कम्प्लिट हुन्छ तब व्यक्तिको भाग्य उन्नति अत्यन्तै राम्रो तरिकाले अगाडि बढ्नेछ। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट छोड्न पनि नभुल्नुहोला। नमस्ते, राधे राधे।